हामी नेपालीको प्रवृत्ति, कसैले राम्रो गर्छ भने हामी हेर्छौँ, प्रशंसा गर्छौँ, तर सिक्ने बेलामा यो उखरमौलो गर्मीको मौसममा आगो ताप्नु परे जस्तो गरी पर पर भाग्छौँ, न सिक्छौँ न सिक्न चाहन्छौँ। तर यही प्रवृत्तिका कारण हामी कति पछि परेका रहेछौँ भन्ने तथ्य यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले प्रस्ट्याइदिएका छन्। कुनै बेला बालेनले के गर्छन् र भन्दै उफ्रिनेहरू अहिले बालेनको कामको समर्थन गर्न थालेका छन्। यतिसम्म कि आइतबार प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसका सांसद दीपक गिरीले बालेनलाई संसदबाटै सलाम गरे। यसो त बालेनको चर्चा अहिले संसद र सामाजिक सञ्जालमा मात्र होइन, देशभर छ। हुन त राम्रो कामलाई सबै दलले राम्रो भन्न सक्नु नै राम्रो सुरुवात हो। आशा गरौँ बालेनले रोजेको सत्कर्म र समृद्धिको यात्रा फगत यात्रामा मात्रै सीमित रहने छैन, बरु समृद्धिको नयाँ कोसेढुङ्गा समेत साबित हुनेछ।
नमस्कार, यो समय अर्थसरोकार.com को प्रस्तुति बजार बुलेटिनको हो। बुलेटिनमा स्वागत छ सहकर्मी सुप्रिया आचार्यसँगै म राधिका श्रेष्ठ। बुलेटिन सुरु गरौँ खास आर्थिक प्रसंगबाट। साताको कारोबारको पहिलो दिन नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। आइतबार सेयर बजार मापक नेप्से परिसूचक 40.48 अङ्कले बढेर 1980.09 बिन्दुमा पुगेको हो। नेप्सेमा कुल 275 कम्पनीको 95,28,255 किता सेयर खरिद बिक्री हुँदा 3 अर्ब 45 करोड माथिको सेयर कारोबार भएको छ। आज सबैभन्दा बढी कारोबार सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी र विश्व बैंक दक्षिण एसियाका उपाध्यक्ष मार्टिन रेजर बीच भेटवार्ता भएको छ। भेटवार्ताका क्रममा दुवैबीच नेपालको वर्तमान आर्थिक तथा वित्तीय स्थिति, वित्तीय क्षेत्रका चुनौती, विद्युतीय भुक्तानीको विकास र आगामी आर्थिक कार्यदिशाका विषयमा छलफल भएको छ। नेपाली काङ्ग्रेसका सांसद दीपक गिरीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई धन्यवाद दिएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा उनले झोले सांसदहरूलाई ओडा सदस्यको स्तरमा पुर्याएको भन्दै संसदबाटै धन्यवाद दिएका हुन्। पूर्व अर्थमन्त्री विष्णु पौडेलले बजेटमा अघि सारिएको गाँजा खेतीले देशलाई त्रासदीपूर्ण विपत्तितर्फ लैजाने बताएका छन्। आधारभूत आवश्यकताका योजना पन्छाएर सरकारले गाँजा खेतीलाई वैधानिकता दिने गरी अघि सारेको योजनाले देशलाई उधो गतिमा लैजाने उनको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नै फार्मेसी सञ्चालन गर्ने भएको छ। आगामी आर्थिक वर्षमा महानगरले निम्न वर्गका नागरिकलाई टार्गेट गर्दै आफ्नै फार्मेसी सञ्चालन गर्ने भएको हो। उक्त फार्मेसीबाट नागरिकले 98 प्रकारका औषधि निशुल्क पाउनेछन् भने अन्य सुविधा पनि सुपथ मूल्यमा पाउने महानगरले जनाएको छ। करको लफडामा एनसेलले नेपाल सरकार विरुद्ध हालेको मुद्दा हारेको छ। एनसेल र एनसेलको मातृ कम्पनी आजियाटा इन्भेस्टमेन्ट युकेले नेपालको सर्वोच्च अदालतले गरेको पुँजीगत लाभ कर सम्बन्धी फैसला विरुद्ध आइसिएसआइडीमा हालेको मुद्दामा हार बेहोरेको हो। अब मजदुरीका लागि साउदी अरेबिया जान अनिवार्य एसईई पास गर्नुपर्ने भएको छ। एसईई पासको प्रमाणपत्र बिना अब रोजगारीका लागि साउदी जान पाइने छैन। साउदी जानका लागि शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य हुने भएपछि यसको चर्को विरोध भइरहेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका मेडिकल ल्याब टेक्नोलोजिस्ट लेखनाथ भट्टराई पक्राउ परेका छन्। ल्याब दर्ता प्रक्रिया अघि बढाउन सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भट्टराईलाई पक्राउ गरेको हो। अब थप बाँकी प्रसंग सहकर्मी सुप्रिया आचार्यबाट।
पूर्व अर्थमन्त्री विष्णु पौडेलले सरकारले आर्थिक मन्दीको अवस्थालाई लुकाएको आरोप लगाएका छन्। देशमा मन्दीले नेटो काटेको बताउँदै उनले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेटमा त्यसलाई ढाकछोप गरेको आरोप लगाएका हुन्। सरकारको नयाँ कर नीतिबारे पर्यटन व्यवसायी आन्दोलित बनेका छन्। बजेट मार्फत सरकारले पर्यटन र हवाई सेवामा थप कर लगाउने गरी गरेको व्यवस्थाले समग्र पर्यटन क्षेत्र सुस्ताउने भन्दै आन्दोलित बनेका पर्यटन व्यवसायीहरूले यो व्यवस्था खारेजीको माग गरेका छन्। तलब बढाउन माग गर्दै विद्यालयका कर्मचारीहरूले थाल ठटाएर आन्दोलन गरेका छन्। सरकारले दिएको सुविधाले थाल किन्न पुग्ने तर थालमा राख्ने चिज किन्न नपुग्ने भन्दै विद्यालयका कर्मचारीहरूले सांकेतिक रूपमा प्रदर्शन गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीको राजीनामा माग गरेका छन्। प्रधानमन्त्री विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर भएकाले नैतिकताका आधारमा पदमा बस्न नसुहाउने भन्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेका हुन्।
सरकारले सहकारीको समस्या समाधानका लागि कार्यदल गठन गरेको छ। दिन प्रतिदिन सहकारीमा समस्या बढ्दै जाँदा भयावह अवस्था सिर्जना हुने स्थिति देखेपछि सरकारले डाक्टर जयकान्त राउतको संयोजकत्वमा कार्यदल गठन गरेको हो। यसले सहकारी क्षेत्रमा देखिएको समस्या समाधान गर्ने विश्वास गरिएको छ। ग्लोबल आइएमई बैंकले धितोमा राखिएका सम्पत्तिहरू लिलामी गर्ने भएको छ। बैंकबाट लिएको कर्जा तिर्न पटक पटक ताकेता गर्दा पनि ऋणीले चासो नदेखाएपछि बैंकले धितोमा राखिएका सम्पत्तिहरू लिलामी बिक्री गर्ने भएको हो। ट्विटरले आफ्ना प्रयोगकर्तालाई पैसा दिने भएको छ। पहिलो चरणमा ट्विटरले आफ्नो प्लेटफर्ममा कन्टेन्ट क्रिएटरलाई विज्ञापन बापतको $5 मिलियन अर्थात् 50 लाख अमेरिकी डलर दिने भएको हो। यसका लागि ट्विटर प्रयोगकर्ताको अकाउन्ट भेरिफाइड भएको हुनुपर्नेछ। सरकारले सरकारी कार्यालयमा टिकटक चलाउन प्रतिबन्ध लगाएको छ। कार्यालय समयमा काम गर्नुको सट्टा कर्मचारीहरू टिकटकमै झुम्मिने गरेको गुनासो बढेपछि विभिन्न मन्त्रालयहरूले कार्यालय समयमा कार्यालय पोसाक लगाएर टिकटक चलाउन र बनाउन प्रतिबन्ध लगाएका हुन्। हवस् त, आजका लागि बजार बुलेटिन यति नै। हाम्रो अर्को बुलेटिन हेर्न नभुल्नुहोला। खास आर्थिक समाचारका लागि arthasarokaar.com पढ्दै, हेर्दै र सुन्दै रहनुहोला। नमस्ते।